नमस्कार दर्शकवृन्द, सधैँ झैँ आज पनि मेरो च्यानलमा हजुरहरूलाई एकपटक फेरि स्वागत गर्न चाहन्छु। र यो ठ्याक्कै देख्दै हुनुहुन्छ तपाईहरू बेलबारी बजारको दृश्य र यहाँभन्दा अगाडि बेलबारीदेखि धरमपुरसम्मको सम्पूर्ण भिडियो अपडेट हजुरहरूले आजको यस भिडियोमा हेर्न पाउनुहुनेछ। र यो बेलबारी बजारबाट केही अगाडि बेतना सिमसारतिर जाँदै गर्दा यहाँनिर देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ रोड दायाँ बायाँ दुवैतर्फ बीचमा डिभाइडर रहेको छ र दुईतर्फी नै कालो पत्रे यहाँ केही किलोमिटरसम्म भइसकेको छ। यो ठ्याक्कै बेलबारी बेतना सिमसारको एरिया यहाँहरूले हेरिराख्नु भएको छ। मजाको 4 लेनको दुई दुई लेनको गरेर दायाँ बायाँ 4 लेनको सडक यहाँनिर कालो पत्रे भइसकेको छ। र यो देखिराख्नु भएको छ बेतना सिमसार र यहीँ नजिकैबाट यसरी 4 लेनको रोड सरर गुडिरहेको छ भने यो कालोपत्रे लक्ष्मी मार्ग र बेतना बीचमा रहेको थियो। र यहाँबाट अगाडि चाहिँ एकतर्फी रूपमा लक्ष्मी मार्गतर्फ जाँदै गर्दा थोरै गरिएको छ, यो देखिराख्नु भएको छ। र यसरी गाडीबाट लिएको दृश्य रहेको थियो यो भने यहाँनिर पनि बीचमा डाइभर्सन भएको ठाउँमा अथवा बक्स कलभर्ट राखिएको ठाउँमा थोरै ग्याप थियो भने यो जुन बेतना पार्क रहेको छ त्यो अगाडि पनि 4 लेनको कालो पत्रे भइसकेको छ दुवैतर्फ र एकदमै स्मुथी रोड रहेको छ। र यहाँसम्म रहेको थियो कालो पत्रे। अब यहाँदेखि अगाडि लक्ष्मी मार्गतर्फ जाँदै गर्दा यो लक्ष्मी मार्ग र बेतनाको बीचमा एउटा सानो पुल रहेको छ, यसलाई पनि माथि ढलान गरिँदैछ। र यहाँनिर रोडको रिटेनिङ वाल लगाउने कामहरू भइरहेका छन् भने यो बजार क्षेत्रमा यो लक्ष्मी मार्ग रहेको थियो। र यहाँ चाहिँ धेरै पहिले 2-4 महिनै अगाडि सबभन्दा पहिले यो महेन्द्र राजमार्गलाई एसियन स्ट्यान्डर्डको बनाइँदै गर्दा सम्भवतः सबभन्दा पहिलो पिच यहाँनिर रहेको थियो। र आजको भिडियो हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ र भिडियो मन परेमा सेयर र यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर पनि राख्न सक्नुहुनेछ र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यो लक्ष्मी मार्गको पिच यहाँहरूले देखिराख्नु भएको छ र यो भाउनी हुँदै चिसाङ पुलसम्म यो कालो पत्रे दुवैतर्फ 4 लेनको भइसकेको छ। र अहिले हामी लक्ष्मी मार्गबाट अगाडि भाउनीतिर जाँदै गर्दा यो देखिराख्नु भएको छ शानदार कालो पत्रे गरिएको करिब 4 किलोमिटरको लक्ष्मी मार्गदेखि चिसाङ पुलसम्मको यो रोड सरर यहाँहरूले देखिराख्नु भएको छ। अत्यन्तै आकर्षक जङ्गलको बिचैबिच सालगारीहरूको बिचैबिचबाट। र यो अब हामी चिसाङ पुल नजिकै पुग्न लागिरहेका छौँ, भाउनी क्रस गर्दै पार गर्दै। र यहाँनिर पुलको काम पिलरहरू उठाउने काम चाहिँ पहिले नै सकिसकेको छ भने अब पिलरमाथि बिमहरू राखेर स्ल्याब कास्टिङ गर्दै कालो पत्रे गर्नको लागि यहाँनिर काम बाँकी रहेको छ। र यो चिसाङ पुल रहेको छ। र यसबाट अगाडि काने पोखरीतर्फ जाँदै गर्दा रोडको साइडमा देख्न सक्नुहुन्छ यहाँहरूले रिटेनिङ वालहरू लगाएर त्यहाँ परेको खाल्डालाई पुर्नको लागि भरौटहरू यहाँनिर राखिएको छ र एकदमै यसरी एकतर्फी रूपमा पिच भनौँ सासाना पुलहरूलाई निर्माण गर्दै डाइभर्सन गर्दै फेरि अर्कोतर्फ बनाउने काम यहाँ भइरहेको छ। र यहाँनिर सब बेस पिचका लागि अथवा कालो पत्रेको लागि जुन ब्ल्याक टप बिछ्याउनको लागि ग्राप्लिङको काम पनि भइरहेको छ। र यो काने पोखरीबाट अगाडि बढ्दै गर्दा यो जङ्गलमा पनि यसरी एकतर्फी कालो पत्रे भइसकेको छ। यो दृश्य हजुरहरूले देखिराख्नु भएको छ। र अब यो अर्कोतर्फ पनि चाँडै नै पिच हुने तयारीमा छ। बीचमा डिभाइडरहरू राखिवरी ब्लकहरू ठडाइवरी उतापट्टि सब बेस तयार पार्ने काम भइरहेको छ। यो काने पोखरीको जङ्गल यहाँ देख्न सक्नुहुन्छ। पिच मेसिन पनि त्यहाँ राखिसकिएको छ भने अब चाँडै नै अर्कोतर्फ पनि कालो पत्रे हुनेछ। र यहाँनिर जुन सब बेस तयार गर्ने काम धमाधम रूपमा चलिरहेकै छ, देख्न सक्नुहुन्छ। यो 2027 सम्ममा सक्ने लक्ष्यका साथ अगाडि बढेको यो प्रोजेक्ट अहिले 26 सम्म आइसक्दा करिब करिब 30 किलोमिटर जति खण्ड खण्ड रूपमा गरेर पिच भइसकेको हामीहरू सहजै इटरीबाट काँकरभिट्टासम्म यात्रा गऱ्यौँ भने त्यो देख्न सक्छौँ। र केही हदसम्म यात्रा अहिले धेरै नै सरल भएको छ भने धुलो र धुवाको भने आक्रान्त उत्तिकै रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ सब बेस तयार पारिँदैछ, रोलरले पेलिराखेको दृश्य यहाँ देखिराख्नु भएको छ भने अब छिट्टै नै यो जङ्गलको बिचमा पनि अर्कोतर्फ एकदमै लामो खण्डमा चाहिँ कालो पत्रे गर्ने तयारी एकदमै भइराखेको छ। यो रहेको थियो काने पोखरीको जङ्गल, हेर्न सक्नुहुन्छ। यसबाट अगाडि अब हामी पथरीतर्फ लागिरहेका छौँ र यसरी साइडमा यी ठुल्ठुला माटाका पहाडहरू यी देख्न सक्नुहुन्छ। यिनीहरू चाहिँ भरौटको लागि जुन सब बेस तयार पार्नको निमित्त त्यहाँनिर राखिएको छ। अनि यो रिटर्निङ वाल यहाँ देख्न सक्नुहुन्छ, एकदमै ठुलो रहेको छ। यो पथरी र काने पोखरीको बिचमा यो रहेको पुल, यसको निर्माण यहाँ साइडमा समानान्तर रूपमा यहाँ गरिँदैछ। र यो चाहिँ मेटेरियल्सहरू र मेटेरियल्सहरूको लागि यहाँनिर कन्स्ट्रक्सन साइट भनौँ, ड्रेनेजहरू बनाउने, डिभाइडरका ब्लकहरू बनाउने र आवश्यक परेका भरौटहरू यही पथरीमा ल्याएर स्टोर गरिएको छ भने यहाँदेखि अन्यत्र लगिन्छ। र यो पथरीको जङ्गल बजारदेखि केही पश्चिमतर्फको भागमा अहिले देखिराख्नु भएको छ। यहाँ पनि रोडलाई सम्याउने र ड्रेनेजको कामहरू हुन बाँकी रहेको छ भने अर्कोतर्फ चाहिँ ड्रेनेजको काम पनि सँगसँगै भइरहेको छ भने रोडलाई सम्याएर पिचका लागि सबबेस हाल्ने काम त्यहाँनिर धमाधम भइरहेको छ भने यतातिर यो ब्लकहरू लागिरहेको जुन दायाँपट्टिको भागमा देख्न सक्नुहुन्छ। यहाँ पनि अब पिचको तयारी अन्तिम तयारी भइसकेको छ। यहाँ पनि छिट्टै नै पिच हुनेवाला छ भने हामी देख्न सक्छौँ। यो पथरी बजार नजिकै। यस्तै यस्तै भिडियोहरू आगामी दिनमा पनि मैले अपलोड गरेर राख्नेछु भने च्यानललाई सब्सक्राइब गरेर राख्न नभुल्नुहोला, ताकि आगामी अपडेटहरूको लागि हजुरहरूलाई एकदमै सहज हुनेछ। र यो पथरी बजारको दृश्य यहाँहरूले देखिराख्नु भएको छ। यहाँनिर रहेको पथरी पुल, पहिलेको पुरानो पुल एक साइडबाट यसरी सञ्चालनमा आइसकेको छ भने यो लेफ्टतर्फ यहाँ बन्दै गरेको देख्न सक्नुहुनेछ। अब यो पनि चाँडै नै सञ्चालनमा आउनेछ। र पथरी बजारलाई छिचोल्दै अगाडि लागिसकेपछि यहाँ पनि पथरीबाट अगाडि धेरै लामो पिच एकतर्फी रूपमा गरिसकिएको छ। त्यो दृश्य हजुरले अगाडि देख्नुहुनेछ। र बीचबीचमा अझै पनि बक्स कलभर्टहरू, यस्ता साना ठुला कलभर्टहरू निर्माणाधीन नै रहेका छन् भने यो पिच यहाँ सुरु भइसक्यो, देख्न सक्नुहुन्छ। र चाँडै नै अर्कोतर्फ पनि पिच हुनेवाला छ। यो पथरी बजारबाट अगाडि क्रस गर्दै गर्दा यो पिचहरू हजुरहरूले देखिराख्नु भएको छ, एकदमै आकर्षक रहेको छ। र यहाँनिर अर्कोतर्फ पनि काम जोडतोडका साथ भइरहेको छ। सबबेस तयार गर्न रोलरहरू त्यहाँ देखिराख्नु भएको छ। ल यसरी अब यो पथरी जङ्गल छिचोलिसकेपछि देख्न सक्नुहुन्छ यहाँ पनि सासाना खोलाहरूमा यो यसरी ब्रिजहरू बनाउने काम भइरहेको छ। र यो अब मङ्गलबारे बजारतर्फ लाग्दै गर्दा उर्लाबारी स्थित, उर्लाबारी नगरपालिका स्थित यो मङ्गलबारे बजारको दृश्य यहाँ देखिराख्नु भएको छ। यहाँ पनि ड्रेनेजहरू र साइडमा बक्स कलभर्टहरू लगायत साइडका दायाँ बायाँ रिटेनिङ वालहरू लगाउने काम नै भइरहेको छ। र त्यसै गरी यो आइतबारे बजार उर्लाबारी नगरपालिकाकै यहाँ पनि दायाँ बायाँ ड्रेनेजहरूको काम नै चलिरहेको छ भने यहाँनिर रिटेनिङ वाल साइडमा रहेको खाडलका लागि पूर्णका लागि यसरी माटोहरू राखेको देख्न सक्नुहुन्छ अनि बक्स कलभर्टहरू बन्दै गरेको दृश्य यहाँहरूले देखिराख्नु भएको छ। काम केही ढिला सुस्ती भए पनि निरन्तर रूपमा चलिरहेकै छ। र यो देख्न सक्नुहुन्छ साइडमा अत्यन्तै ठुल्ठुला रिटर्निङ वालहरू भएको एरियामा चाहिँ यसरी र मेटेरियल्सहरू भनौँ, माटोले पुर्नको लागि माटो धेरै चाहिने हुनाले अहिले माटोको अभावमै यो कामहरू कतिपय स्थानमा रोकिएको छ। यो देख्न सक्नुहुन्छ यो साइडको रिटेनिङ वाल जुन रोडलाई मजबुतीका साथ राख्नको निमित्त ढलान गरेर ठड्याइएको छ, ती अत्यन्तै अग्ला छन्, कहीँ कहीँ 10-11 मिटरसम्म पनि अग्ला रहेका छन्। यो बक्रा पुल देखिराख्नु भएको छ, यहाँनिर चाहिँ पाइलिङको काम सकिएर पिलरलाई अब माथि उठाउन बाँकी रहेको छ।
उर्लाबारी नगरपालिका यहाँहरूले देखिराख्नु भएको छ। यो यहाँनिर चाहिँ मुख्य रूपमा ड्रेनेजको काम र साइडमा रिटेनिङ वालहरू पुर्दै भर्दै रोडलाई माथि उकास्ने काम चलिरहेको छ। यो देख्न सक्नुहुन्छ, यो लेफ्ट साइडमा कत्रो वाल रहेको छ भने यहाँनिर पुर्नका लागि धेरै माटोहरू चाहिने देखिन्छ र यो अभावमा यहाँ काम ढिलासुस्ती भएको पनि हुन सक्छ। र यो हामी करिब उर्लाबारी बजार चोककै नजिकै यो दृश्य देखिराख्नु भएको छ भने दायाँपट्टि ड्रेनेजहरू हालिसकिएको छ र ड्रेनेजलाई माथिबाट छोप्ने काम पनि यहाँ भइरहेको छ। यो एसियन स्ट्यान्डर्डको महेन्द्र हाइवे 2024मा सुरु गरेर 2027सम्म सक्ने लक्ष्य राखिएको छ। यद्यपि काम अहिले 26 मार्च अप्रिलमा आइपुग्दाखेरि करिब 35% मात्र सकिएको छ। र यो देख्दै हुन्छ मावा खोला पुल, जुन बक्स कल्भर्टहरू र यी भव्य ठुल्ठुला बक्स कल्भर्ट सहित यी पुलको पनि काम गर्ने र बाढीहरू पनि सहजै निकास गर्नको निमित्त यो रहेको थियो मावा पुल, जुन उर्लाबारी र दमकको सिमानामा रहेको थियो भने अब हामी दमकतर्फ प्रवेश गरिसकेका छौँ। देख्न सक्नुहुन्छ यो साइडमा पनि रोडलाई भर्ने, रिटेनिङ वालको आसपासमा रहेको ग्याप पुर्ने, फिलिङ गर्ने कामै चलिरहेको छ। र यसरी साइडमा ड्रेनेजहरूको काम पनि सँगसँगै चलिरहेको छ भने रोडमा कतै कतै पानी हालेर धुलोलाई केही हदसम्म कम गर्ने प्रयासहरू पनि यहाँ भएको देखिन्छ। धुलोको मार भने यात्रुहरू र आसपासका बस्तीहरूका भनौँ आवासीय क्षेत्रहरूलाई पनि एकदमै धेरै ठुलो मार परेको छ र यो 2 वर्ष भइ नै सक्यो। यो अर्को पुल रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। र यहाँ पनि धेरै माटोहरू ल्याएर खसाइसकिएको छ रिटर्निङ वालको नजिकका ग्यापहरू पुर्नको निमित्त। र यो दमक बजार नजिकै यसरी यो दृश्य हजुरहरूले देखिराख्नु भएको छ। फेरि पनि हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ र भिडियो यस्तै यस्तै भिडियोहरू हजुरहरूलाई मनपर्छ भने भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूको सानो एउटा सहयोगले धेरै ठुलो उत्साह थपिनेछ। र यो दमक बजारको यो देख्न सक्नुहुन्छ, यी ओभरपास, अन्डरपासहरू धमाधम रूपमा यसरी बनिरहेका छन्। यो अगाडि देख्दै गर्नुभएको यो ओभरपास ब्रिजको दृश्य हो र यसमा दुई दुई लेनको सडक माथिबाट जानेछ भने मुनिबाट गाडीहरू क्रस गराइनेछ, जुन उत्तर दक्षिण भएर चल्नेछन्। र यी ओभरपासका यी संरचनाहरू अहिले धमाधम रूपमा उठिसकेका छन् भने कुनै कुनैको माथिबाट 4 लेनको रोडको दृश्यहरू पनि हामीहरूले यहाँनिर छुट्याउन सक्छौँ। अगाडि जस्तो देखिराख्नु भएको छ, बीचमा डिभाइडर जस्तो एउटा सानो ग्याप रहेको छ र यसको दायाँ बायाँ यो टु वे लेनको पूर्व पश्चिम राजमार्गलाई सरर यसै माथिबाट क्रस गराइनेछ भने मुनिबाट चाहिँ उत्तर दक्षिण भएर चल्ने रोड भनौँ ट्राफिक कम गर्नको लागि त्यहाँबाट क्रस गराइनेछ। र यो दमक बजारको दृश्य हजुरहरूले देखिराख्नु भएको छ। यो बजार एरियामा अहिलेसम्म जस्ताको तस्तै राखिएको छ। यहाँनिर हाइवेको काम खासै चलाइएको छैन भने यो राउन्ड टना दमकको। र यो क्रस गरिसकेपछि रतुवा पुल यहाँनिर भइरहेको छ। एकदमै आकर्षक कामहरू, यो पिलरहरू उठीवरी त्यसमाथि बिम राख्ने जुन काम अहिले एकदमै तीव्र गतिमा यहाँ चलिरहेको छ र हेर्न लायक रहेको छ। गाडीबाट भएको हुनाले त्यो मजाले हजुरहरूलाई मैले देखाउन सकिनँ। कुनै दिन अब आउने भिडियोमा हजुरहरूलाई म स्थलगत रूपमै यहीँ उत्रिएर स्पेसली यही ब्रिजको काम मात्र भएको भिडियो पनि लिएर आउनेछु। र एकदमै आकर्षक रूपमा यो आर्क ब्रिजको चाहिँ निर्माण यहाँनिर भइरहेको छ। यो साइडमा फलाम उठेको देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हाफ मुन शैलीमा वल्लो छेउ पल्लो छेउ अब कसरी यो जोडिन्छ र यसको सुरुवाती भइसकेको छ भने रतुवा पुल हामी क्रस गरिसकेका छौँ। त्यहाँ एकदम जोडतोडका साथ काम भइरहेको छ भने रतुवा क्रस गरेसँगै पाडाजुङ्गी नजिकै हामीहरूले यो दृश्य देखिरहेका छौँ। पाडाजुङ्गीमा पनि एकदम सब बेस तयार पार्ने काम तीव्र गतिमा चलिरहेको छ। केही पश्चिमपट्टिको भागमा भने पूर्वपट्टि केही यो पिच भइसकेको छ, आधी जसो भनौँ चोकबाट पूर्वपट्टि यो राइट साइडको दुई लेनको रोड मजाले पिच भएको छ। पाडाजुङ्गीको दृश्य यहाँहरूले देखिराख्नु भएको छ। यो केही महिना अगाडि यसरी एकतर्फी दुई लेनको कालो पत्रे पाडाजुङ्गीमा पनि सम्पन्न गरिएको थियो र यो देख्न सक्नुहुन्छ रङ्गशाला छुट्याइएको भाग भनेर त्यहाँनिर त्यो चर्चित छ त्यो जग्गा भने यो पाडाजुङ्गीको दृश्य पनि यहाँहरूले देखिसक्नुभयो। अब पाडाजुङ्गी अगाडि यो सीतापुरी केर्खाको पिचमा हामी अहिले चलिरहेका छौँ। यो दृश्य केर्खाको हेरिराख्नु भएको छ। यहाँ पनि एकदमै राम्रो आस्फल्ट प्रविधिको यो जुन महेन्द्र राजमार्गलाई एसियन स्ट्यान्डर्डको बनाइँदैछ। पूर्वदेखि पश्चिमसम्म 1027 किलोमिटर कुल क्षेत्रफलमा यो राजमार्ग फैलिनेछ र यो सीतापुरी केर्खाको दृश्य यहाँहरूले देखिराख्नु भएको छ, जुन चुलाचुली मोड भनेर पनि चिनिन्छ। सानो केर्खा, ठुलो केर्खा, यो प्राय यहाँनिर चाहिँ 4 लेनको दुवैतर्फी दायाँ बायाँ नै दुई लेनको कालोपत्रे भइसकेको छ। अत्यन्तै लामो डिस्टेन्समा यहाँनिर पिच गरिएको छ भने यो जुन डिभाइडर रहेको छ त्यहाँनिर माटो फिलिङको काम भने यहाँनिर बाँकी रहेको छ। र यसरी केर्खाबाट अगाडि जाँदै गर्दा बक्स कलभर्टहरू काहीँ काहीँ एक साइडको निर्माण गरिसकेपछि यसरी चालु गरिएको छ भने अर्कोतर्फ रोडलाई डाइभर्सन गर्दै अर्कोतर्फको काम सुचारू गरिएको छ। र भिडियो हजुरहरूले अन्तिमसम्म हेर्नुहोला।
र यो बेलबारीदेखि धरमपुरसम्मको भिडियोको सम्पूर्ण अपडेट हजुरहरूले लिन सक्नुहुनेछ। र यहाँनिर पनि एउटा ब्रिज रहेको छ, यो केर्खा पुल हुन सक्छ र यो पुलको पनि काम यहाँ भइरहेको छ भने अहिले हामी केर्खाको दृश्य देखिरहेका छौँ। र यो दुई लेन दायाँ बायाँ गरेर चार लेनको यो केर्खाको दृश्य हेरिरहेका छौँ। र यसबाट अगाडि कमल खोला पुल क्रस गर्दै हामी धरमपुरसम्मको यात्रा हाम्रो टुङ्गिनेछ। र देख्न सक्नुहुन्छ यो टुँडामारी, माफ गर्नुहोला, यो केर्खा नै रहेको छ। यहाँदेखि अगाडि हामी कमल खोलातर्फ चाहिँ लाग्दैछौँ। र यहाँ पनि कालो पत्रेका लागि ब्ल्याक टपिङको लागि यहाँनिर यो अलकत्र दलिसकिएको छ भने अब यतातिर यो माटो फिलिङ गर्नका लागि यहाँनिर भरिएका माटोहरूको स्टोर त्यहाँ देख्न सक्छौँ भने यो रहेको छ कमल खोला पुल। यहाँनिर पनि धेरै पहिले पिलरहरू सबै रेडी अवस्थामा रहेका छन् भने माथि बिमको कार्य हुन बाँकी छ। र यो शिव सतासी नगरपालिका हामी प्रवेश गरिसकेका छौँ भने यहाँदेखि अगाडि यो धरमपुरमा भएको जुन पिचको यो दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ। चार लेनको अति आकर्षक पिच रहेको छ। र आजको भिडियो यहीँसम्म रहेको थियो। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर हजुरहरूले पक्कै पनि इन्जोय गर्नुभयो होला। हाम्रो भेट आगामी दिन फेरि यस्ता यस्तै भिडियोहरूमा हुने नै छ। तबसम्मका लागि बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।